Welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। हामी चाहिँ पोखरा हिँडेको आज।
ए टिस्यु ल्याइएन क्या?
मलाई पोखरा लिएर हिँडेको, मम्मीलाई घुमाउनको लागि। हामी चाहिँ घरबाट निस्कियौँ है, तर भारी चाहिँ कुरुन्तै भयो कि यस्तो गाह्रो भयो मलाई। त्यो त्यत्तिकै हिँडेँ क्या दिदी, थ्याङ थ्याङ। तर गाह्रो हुने हो भारी बोकेर जान, हिँडेर जानुपर्छ कि।
ट्रकमा चढेछौँ है,
होइन, ट्र्याक्टर।
ट्र्याक्टरमा चढेर पोखरा जाँदैछौँ। हिँड्न जागर लान दिदी।
डेन्जर रमाइलो भयो।
यस्तै छ। कस्तो भयो?
एकदम राम्रो भयो।
रमाइलो भयो नि? रमाइलो भयो नि।
हिँड्न नसक्नु, म त हिँड्न जान लाग्थेँ नि भन्नु
दिदीले त मिलन चोक भएछ। अहिले चाहिँ हरिचोक आइपुग्यौँ, अब जाँदैछौँ पृथ्वी चोक।
हामी चाहिँ अहिले हरिचोक।
पृथ्वी चोक जाने गाडी यहाँ जाने हो, त्यसपछि कहाँ जान्छौँ हजुरले आफै थाहा पाउनुहुनेछ। ल यो कता लियो गाडीमा चढेको छु म। सुत्न परेको घरमा चाहिँ लागि रेडी हुँदैछ। के छ बुवा त नि? ए मलाई त भुत्लो हुँदो रहेछ। मम्मी त चल्नुहुँदैछ। हामी त यहाँ गुवा तान्ने कार्यक्रममा रेडी हुँदैछौँ। भयो भयो, यता नि हुनुहुन्छ होला है। यस्तो रमाइलो गर्दैछौँ। के म मन्दिर दर्शन गर्दैछु होइन, यस्तै छ।
अब चाहिँ हामी मन्दिर जाँदैछौँ। ल
खोल्ने हो अहिले त रोजै जाँदा ज्याकेटहरू चाहिँ
नेसनल।
मन्दिरबाट फर्किन लागेको होइन, अब गुवा चढेर जाने हो। यस्तै छ जिन्दगानीमा।
रमाइलो भएन, घुम्न आउँदा पनि रमाइलो हुँदैछ।
भइहाल्छ नि, आमासँग घुम्न आउँदा त एकदम
मलाई त भन्नै पर्दैन सबैभन्दा धेरै खुसी म नै होला।
तिमी धेरै बोल्छौ हजुर।
जान्न पाएँ लेक साइड त आइयो।
जाने इच्छा थियो मम्मीको, तर लेक साइड आउनु भएन। ए चप्पल लाउनु त ध्यानै छैन हजुर, के गर्ने, यस्तै छ। फर्किएको
हामी
हजुर दिदी, अब त झरेर यता पारीतिर घुम्दैछौँ। ओ दिदी किन हो र च्यात्तिनेको? यस्तै छ अवस्था। आज चाहिँ भिडभाड भएको छ लेक साइडमा। फर्क्यौँ लेक साइडकै यो बाटो। अब यता धेरै नघुम्ने के थकेलाई। ट्रक हो कि ट्र्याक्टरमा आएको अरे, ट्रकमा आएको अरे। यस्तै छ अवस्था। हजुरले देख्न सक्नुहुन्छ अवस्था। फर्क्यौँ हामी चाहिँ अब सिधै घर रुममा। मम्मीहरू पछाडि हुनुहुन्छ, म यहाँ छु। लेक साइड लाने बाई बाई, लेक साइडलाई बाई बाई। हामी रुममा आइपुग्यौँ होइन,
आउन लागेका छौँ।
आउन लागेको छौँ, बसबाट झऱ्यौँ। यस्तै छ।
आजको दिन एकदम राम्रो भयो। हजुरहरूले कस्तो भयो कमेन्ट गर्नुहोस् न।
खुट्टा दुखेको छैन? खुट्टा दुखेको छैन?
ए खुट्टा कुरा नगर्नु, ढाड हिजो बाइक सिकेको, आज फेरि ट्र्याक्टरले थेतारेको थेतारेको भने 2 बजे पोखरा, 2 बजे पोखरा आएको, फेरि घुम्न जाने भने नजाम कसरी नजाम, जाँदै यो गति भए जस रमाइलो भयो।
बाइक सिक्न सजिलो कि ट्र्याक्टरमा आउन सजिलो? यो गति हुन्छ है हजुर।
अब त्यही रमाइलो पनि आइपुग्यो। अब थकेला आउँदा आउँदा। बाई बाई गाइस, सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye guys.